पास गरिदियो भने यसमा फाइदै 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 छ।
हजुर।
घातक भयो भन्नेहरूलाई मेरो चुनौती के भने हाम्रो चाहिँ पूर्व मन्त्री भीम रावल उप प्रधानमन्त्री, त्यसपछि देव गुरुङ, अनि यता लीलामणि पोखरेल, प्लस हाम्रो चाहिँ के भन्छ अहिले यो सूर्यराज आचार्य इन्जिनियर, उहाँहरूलाई चुनौती दिन्छु र सबै झुन्ड्याउनुहोस्, पहिला कहीँ बोलाउनुहोस् र सबैले मिलेर कतिजनाले ढुङ्गाले हानेर मार्नुहोस्, केले मार्नुपर्छ मार्नुहोस्, अनि मलाई चाहिँ जे गर्नुपर्छ जेल हाल्नुहोस्, देश निकाला गर्नुहोस्, म तयार छु।
हजुर। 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 हजुर।
सबै काम छ, राजनीति छोड्ने, इन्जिनियरिङ पेसा छोड्ने र सुँगुर पाल्नुपर्छ। एमसिसी एक नम्बर हो, एमसिसी एक नम्बर हो, यो लागू हुनुपर्छ।
हजुर।
त राजा हो देश बचाऊ, एमसिसी हटाऊ भने धपाऊ धपाऊ भनौँ न।
हजुर। हजुर। हजुर।
अब त्यो त राजाले एउटा पारसलाई त राम्रोसँग हेर्न नसकेको 3 करोड जस्तो नेपाली हामी जस्तो छट्टु असाध्यै छैन के भन्छ काम नलाग्ने नेपालीलाई उसले गर्न सक्छ?
हजुर।
पारसलाई फेरि राजा बनायो भने आफ्नो एउटा स्वास्नी त पाल्न नसक्नेले गर्न सक्छ? नमस्कार। हजुर,
सन्चै हुनुहुन्छ नि?
एकदम बिन्दास।
अहिले निकै नै तपाईँले निकै नै अहिले आफ्नो सामाजिक सञ्जालमा होइन, आफ्नो फेसबुक वालहरूमा चाहिँ निकै एमसिसीको बारेमा चाहिँ आफ्नो भनाइहरू, आफ्नो विचारहरू लेख्दै र मिडियाहरूमा पनि तपाईँले चाहिँ आफ्नो अभिव्यक्तिहरू दिइराख्नु भएको छ। के लाग्छ दाइ अहिले भनौँ न देशमै यो एमसिसीको बारेमा चाहिँ निकै चर्चा चर्की होइन, एउटा विवाद जस्तो भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ दाइ?
मैले असाध्यै खुसी छु म यो एमसिसीको कारणले गर्दा नेपालमा ठुलो प्रगति भएको छ। म यसको पक्षपाती हो, पक्षधर हो, तर विपक्षमा जो जो लाग्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु।
हजुर। हजुर।
किनभने कुनै पनि कुरा यस्तो महत्त्व राख्ने कुरा चाहिँ सबैले जान्नुपर्छ कि नेपाल चाहिँ असाध्यै यो दुर्भाग्यपूर्ण कुरो, यो पछि यो राणा र के भन्छ यो शाह शासनकालमा चाहिँ राजा र राणाको शासनमा चाहिँ पारदर्शिता भएन।
हजुर। राजा।
के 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 भयो भित्र थाहै नहुने, जनताले चुप भने बस्यो। त्यस्तै पछि पनि अहिलेसम्म पनि जनतालाई संसारभरि खरबौँ खरबौँ खरबौँको चाहिँ नि हाम्रोबाट के अरे सहायता लियौँ, ऋण लियौँ, जनतालाई कसैलाई थाहा भएन।
हजुर।
एउटा सहसचिवले साइन गर्थ्यो, ल्यायो आयो भने सकियो, सुनेको पनि छैन।
हजुर।
बाटो आएछ फल्नाले खनेको अरे भन्यो, बिजुली आएछ फल्नाले दिएको अरे भन्यो, त्यो भनेको अरे मात्रै सुनेको। तर यो एमसिसीले चाहिँ यति राम्रो चेतना जगायो कि जो धन्यवाद छ। विशेष गरेर यो चाहिँ यो गलत छ, यो गलत छ, यो गलत छ भन्ने जतिले भन्नुभएको छ उहाँहरूलाई धन्यवाद छ।
हजुर।
त्यसमा इन्जिनियरहरू हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ, राजनेताहरू हुनुहुन्छ।
हजुर।
तर दुर्भाग्यवश के भने अब त्यो योभन्दा खराब तरिकाले लागू गरेको योजनाहरू पनि त्यो जनताले थाहा नभइकन नै के भन्छ सकियो।
हजुर। हजुर।
कति धेरै, विशेष गरेर भारतीय सरकारले, भारत सरकारले त्यहाँ 5-10 अरब पैसा त कसैलाई गाडी किनिदिएन, कसैलाई त्यहाँ के अरे स्कुलमा घर बनाइदिएर, कसैलाई के दिएर, त्यस्तो त्यस्तो गरेर चाहिँ छात्रवृत्ति दिएर कसैलाई थाहा हुँदैन होइन, मनपरी भनौँ न, मनपरी गर्छ भने यो अमेरिकाको जति पनि अहिले संसारभरिको दादागिरी देखाइ र त्यो गराइको कारणले पनि हामी नेपालीले सशङ्कित हुनुपर्ने स्वाभाविक छ र भए पनि हुँदैछ पनि।
हजुर।
र कुनै पनि कुराहरू लागू गर्दाखेरि छलफलबाट हुनुपर्छ, सूचनाबाट हुनुपर्छ, जान्नु थाहा पाउनुपर्छ जनताले, यो त जनताको देश हो भनेर त्यो आएको हुनाले अहिले सबैलाई थाहा भयो। तर यहाँनिर गल्ती चाहिँ के भयो भने यति राम्रो कुरा पनि नराम्रो भयो के।
हजुर।
अमेरिकाले नराम्रो कामहरू केही ठाउँमा गरेको विशेष गरी तिनवटा देशमा त्यही हुन्छ कि भनेर शङ्का गर्नु। अमेरिका र चीन चाहिँ एकदमै प्रतिस्पर्धी भइरहेछ अहिले, दुईजना कम्पिटिटर।
हजुर।
अनि त्यसमा चाहिँ ए यहाँ बसेर चीनलाई पो यसले दुःख दिन्छ कि हाम्रो मित्र राष्ट्र भनेर सोच्नु नराम्रो होइन। तर
एमसिसी अब पारित हुन्छ, पास हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, म त्यो अड्कल गर्न पनि चाहन्न। म चाहिँ पारित भयो भने नेपाललाई भयङ्कर फाइदा हुन्छ, भयङ्कर फाइदा हुन्छ।
तर आन्दोलन त चर्किरहेको छ नि, यस्तो हुन्छ उस्तो हुन्छ, एमसिसी पास भएपछि चाहिँ यसरी चाहिँ हामीलाई नेपालीहरूलाई चाहिँ गाह्रो अप्ठ्यारो हुन्छ भनेर आइरहेको पनि छ नि।
होइन होइन, यसो छ, होइन, दुईवटा कुरा छ। एउटा कुरा सरकारको आजसम्मको सरकार सरकारै नभए जस्तो जनतालाई सूचनै दिएन, सुसूचित गरेन, सिकाएन। सरकारको अकर्मण्यताले भएछ। अर्को जनता चाहिँ यस्तो छ कि जनता चाहिँ ज्ञान बुद्धि विवेक सिप र आँट छँदै छैन, सूचना मात्रै, किताब पढेको सूचना, सूचित छ ज्ञानी छैन, सूचित छ बुद्धिमानी छैन, सूचित छ विवेकशील छैन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा यो समस्या चाहिँ अनि बस शङ्काको भरमा के अरे अगुल्ठोले के भन्छ, अगुल्ठो
हजुर। कुकुर तसाएको जस्तै।
लागेको कुकुर बिरालो चाहिँ चट्याङ के भन्छ बिजुली चम्कँदा तर्सिन्छ भने जस्तै नेपालीहरू चाहिँ के भयो, अमेरिका भनेपछि यसो गर्छ होला, अफगानिस्तान बनायो यहाँ गर्छ होला, त्यहाँ गर्छ, एमसिआर भनेपछि त्यो चाहिँ हाम्रो कुतर्क, नबुझ्ने नबुझेको कुरा अथवा उल्टो कुरा जो गरिन्छ नि त्यसलाई कुतर्क भन्छ। जस्तो तर्क गर्दा पनि दुईवटा मैले सधैँ भन्छु, दुध, खानेकुरा, लाउने लुगा, यो जम्मै कुराहरू चाहिँ अमृत हो। दुध अमृत हो कि होइन? आमाको खाएर हामी यत्रो हुर्किन्छौँ, तर दुध बिख पनि हो।
हजुर।
दुधले छेरौटी चलाउँछ होइन, दुधले मान्छे मार्छ। पानी अमृत हो, तर पानीले कति बगाउँछ, धेरै भयो भने मार्छ। भातले भुँडी फुटाउँछ। त्यस कारणले भुँडी फुटाएको कथापट्टि लागेर कुतर्क गरेर चाहिँ एमसिसीलाई गर्नु कि होइन, भातले त अमृत जस्तो काम गर्छ, हामी ताकत दिने, हाम्रो जिउ बन्ने नै भातले हो भनेर त्यतापट्टि लाग्ने। अहिलेको कुरा चाहिँ नेपाली जनताको अधिकांशको चाहिँ शङ्काले लङ्का जलाएको। यसको विपक्षीमा सडकमा यत्रो घाममा उत्रिनु नराम्रो होइन, चेतनाको लागि यसले राम्रो गरेको छ, यसमा कुनै खेरो गएको छैन।
हजुर
तर यसभन्दा बढी गयो भने चाहिँ फेरि नोक्सानी चाहिँ मैले भने कुतर्क गर्दाखेरि अघि भातले भुँडी फुटाउँछ भने जस्तै हो। अर्को चाहिँ अब हल्लामा विश्वास गर्ने के, ए कान लग्यो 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 लग्यो, कागले कान लग्यो भनेपछि कागतिर उफ्रेर गएर माथि उडेर चाहिँ खाल्डोमा खसे जस्तै कान समाइदियो भए ए कहाँ कानले कान लान्छ, यहीँ जस्तो नि कान भन्नुपर्ने।
हजुर हजुर
अहिले काग भयो के अरे, हामी चाहिँ कागले कान लग्ने मान्छे भएर काग खेद्ने भयौँ, काग खेद्ने भयौँ र कुतर्क गर्ने, भातले भुँडी फुटाउँछ, कागले कान लग्यो भनेर के भन्ने भएको हुनाले त्यो हल्लामा कुतर्क गरेको छ।
हजुर
यतिसम्म भयो ठिक छ, चेतना आयो। तर म चाहिँ के भन्छु भने अब सरकारले नै हो, सदनमा गएर बहुमत के भन्छ साधारण बहुमतले चाहिँ पास गरिदियो भने यसमा फाइदै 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 छ।
हजुर हजुर हजुर।
यसमा पहिलो फाइदा त यति ठुलो रकम आजसम्म आएकै थिएन र आउँदै आउँदैन।
के कस्तो खालको फाइदा छ त्यो तिनवटा?
र यो रकम चाहिँ फेरि सबभन्दा चाहिने नेपाली विज्ञहरूले नै, नेपाल सरकारले नै यो कुरामा हुनुपर्छ भनेर छानेर
हजुर हजुर
ल्याएको, आफैले छानेर ल्याएको। छान्दाखेरि के भन्दा नेपालीले बेच्ने ठाउँ भनेको के हो, बेच्ने चिज भनेको नेपालीले के हो? पहिलो बेच्ने चिज भनेको बिजुली हो, दोस्रो बेच्ने चिज पानी हो, तेस्रो बेच्ने चिज चाहिँ हाम्रो यहाँको सेवा हो, के अरे पर्यटकलाई ल्याएर।
हजुर हजुर हजुर
त्यस कारणले बिजुली बेच्नुको लागि त ठाउँ त चाहियो, पोल के भन्छ त्यही तार चाहियो।
हजुर
त्यही तार चाहिँ कहाँ बेच्ने भने भारतमा हो।
हजुर
भारतले हुन्छ भनिसक्यो, लिन्छु भनिसक्यो, ल्याइदियो भनेदेखि अनि सबै कुराहरू मिलाइसकेपछि यत्रो बिजुली अब 3000 मेगावाट त तुरुन्तै बन्दैछ, 5 वर्षमा 5000 पनि हुनसक्छ।
हजुर हजुर हजुर
3000 मात्रै त्यो बाटो मार्फत बिजुली बेच्यो भने हामीलाई त अरबौँको नाफा हुन्छ।
हजुर
नेपालले बनायो भने सक्दै सक्दैन, अहिले केही समय चाहिँ सक्ला, तर त्यस्तो छ पूर्वाधार छैन, आम्दानी छैन। अर्को बाटोबाट त यहाँ उब्जेको चिजहरू त ओसार पसार गर्नु पर्यो देशभित्रैबाट पनि, अनि पर्यटक आउनु परेन त्यो ठाउँबाट।
हजुर हजुर
त्यस कारणले पनि अर्थतन्त्रको लागि यति ठुलो र यति काम लाग्ने छँदै छैन। त्यस कारणले नेपालको छैन भन्नुको अर्थ के भने नेपालसँग अहिले जम्मा विदेशमा चर्पी चौकीदारी गरेर कमाएर पठाएको, भाँडा माझेर पठाएको पैसा 8 खरब मात्रै हो होइन।
हजुर हजुर
देशलाई चाहिँ यही साल पनि 16 खरबको बजेट राखेको छ।
हजुर
त्यो 8 खरबमा अर्को 8 खरब त के भयो त
हजुर।
ऋण अनुदान नै छ र ऋण तिर्ने,
तर पनि त यो पनि त अनुदान नै हो नि एउटा, होइन र?
त्यही त भनेको ऋण र अनुदान नै छ। अब अर्को साल 20 खरबको बजेट बनायो भने 20% त अहिले ऋणै तिर्ने पैसा, ऋण र ब्याज तिर्नुपर्छ बजेटको।
20 खरबको बजेट भयो भने 4 खरब त ऋण तिर्नु पर्यो। अनि यहाँको सरकार कर्मचारीले तलब भत्ता सबै गर्दाखेरि 8 देखि 10 खरब लाग्छ। भनेपछि आफ्नो आम्दानी चाहिँ 8 खरब छ, खर्च त्यसै तलब भत्ता दिनलाई 10 खरब छ। विकास केले गर्ने? विकास गर्ने पैसा कहाँबाट ल्याउने? ऋण मागेको छ, अनुदान मागेको छ। त्यस कारणले धेरै विकास गर्नुको लागि त यो अनुदान त सिधै आयो नि त। पहिलो कुरो अमेरिकाले सिधै दिएको यसको आधार ठुलो छ, किनभने यसमा कुनै पनि के अरे सेनाको अथवा कुनै राष्ट्रलाई घात गर्ने कुराहरू कुनै पनि सबै मेटिसक्यो होइन। जे जति सब बहस भएर होइन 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 होइन, यो कुनै पनि आइपिएस पनि होइन, सेना पनि होइन, यो सबै कुरा यसमा कुनै पनि देशको कानुनलाई चाहिँ नि यसले केही असर गर्दैन भनेर सबै प्रष्ट अहिले सञ्जालभरि सबै किताबहरूमा निस्केको छ। त्यसले गर्दाखेरि अन्तर्वार्ता मैले पनि दसौँवटा अन्तर्वार्ता दिइसकेँ।
हजुर।
त्यस कारणले पनि अब यसमा चिन्ता गर्नु पर्दैन र मैले चुनौती दिएर भन्दै पनि छु।
हजुर, देशको लागि त एकदम घातक हो भनेर नै अहिले सबैजना उत्रिरहेछ नि त होइन सडकमा चाहिँ।
होइन, त्यही त घातक भयो भन्नेहरूलाई मेरो चुनौती के भने, घातक के कारणले सेना आएर नेपाल कब्जा गर्छ, चीन कब्जा गर्छ होइन एमसिसी मार्फत, अनि नेपालको जम्मै कानुन चाहिँ यहाँ काम लाग्दैन, एमसिसीको कानुन लाग्छ होइन। यस्तो यस्तो गलत कुराहरू भएर एमसिसीले नेपालमा चाहिँ सेना ल्यायो, नेपालबाट चाहिँ नेपाललाई चाहिँ नेपालको कानुन नेपाललाई कब्जा गर्यो। यो भयो भने मैले सबैलाई, हाम्रो चाहिँ पूर्व मन्त्री भीम रावल उप प्रधानमन्त्री, त्यसपछि देव गुरुङ, अनि यता लीलामणि पोखरेल, प्लस हाम्रो चाहिँ के भन्छ अहिले यो सूर्यराज आचार्य इन्जिनियर, उहाँहरूलाई चुनौती दिन्छु र सबै यो विद्रोह गर्ने पनि त्यो भयो भने मलाई झुन्ड्याउनुहोस् पहिला, कहीँ बोलाउनुहोस् र सबैले मिलेर कतिजनाले ढुङ्गाले हानेर मार्नुहोस्, केले मार्नुपर्छ मार्नुहोस्, अनि मलाई चाहिँ जे गर्नुपर्छ जेल हाल्नुहोस्, देश निकाला गर्नुहोस्, म तयार छु।
हजुर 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 हजुर। त्यसो भए पक्षमा हुनुहुन्छ भनौँ न एमसिसीको।
त भयङ्कर पक्षमा, म भयङ्कर आउनुपर्छ भन्ने पक्षमा, आउनुपर्छ पक्षमा भनेको कारण चाहिँ के भने त्यो आयो भने राम्रो कामको सुरुवात, विकासको सुरुवात हुन्छ। यहाँ त विकास सुरुवातै भएको छैन।
हजुर
सुरुवात केमा हुन्छ भने हामी बिजुली बेच्न थाल्छौँ, आम्दानी बढ्छ, यातायात आवत जावत बढ्छ, मान्छेको आवत जावत बढेपछि त्यहीँ नै उत्पादन हुन्छ, पर्यटक आवत जावत बढ्छ, अनि काम राम्रोले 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 त्यो पैसाले त्यो बनाउँछु, त्यो पैसाले त्यो बनाउँछु, बनाउँदै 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 लगेर व्यापार र अर्थतन्त्र चाहिँ राम्रो हुन्छ।
हजुर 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 हजुर
र मैले चुनौती उहाँ चारजनालाई दिन खोजेको चाहिँ मलाई मार्नु, तर इनकेस त्यो आर्मी आएन र यहाँ नेपालमा कुनै त्यस्तो कानुनी समस्या नेपाल सरकारले चाहिँ अथवा नेपालले चाहिँ आफ्नो अस्मिता गुमाउनु परेन भने, सेना पनि आएन भने यो चारजना मैले भने के अरे भीम रावल, हाम्रो चाहिँ के भन्छ देव गुरुङ जसले विरोध गर्नुहुन्छ, अनि हाम्रो के लीलामणि, त्यसपछि सूर्यराज आचार्य, उहाँले चाहिँ गएर खेती गर्नुपर्छ।
हजुर हजुर
यो सबै काम छ, राजनीति छोड्ने, इन्जिनियरिङ पेसा छोड्ने र सुँगुर पाल्नुपर्छ, बाख्रा पाल्नुपर्छ, कुखुरा पाल्नुपर्छ, ड्रागन खेती गर्नुपर्छ होइन।
हजुर
म चाहिँ मलाई मार्ने, उहाँहरूले चाहिँ, तर हाम्रो यतापट्टि राम्रो गर्यो, एमसिसीले राम्रो गर्यो भने होइन, विकास हुन थाल्यो भने एमसिसीले राम्रो, एमसिसीले सेना नल्याएर यहाँ चाहिँ नेपालको अस्मितालाई केही पनि गरेन भने उहाँले चाहिँ सुँगुर पालन गर्नुपर्छ भन्छु म चाहिँ।
हजुर हजुर। त्यसो भए देशको विकास र समृद्धिको लागि चाहिँ एमसिसी पारिँदै हुनुपर्छ।
एक नम्बर योभन्दा बाटो पहिला ढोका, विकासको ढोका त थुप्रै खुल्या छ हिजो अस्ति, तर अबको 21औँ शताब्दीमा र अहिले फड्को मार्ने भ्यागुते के अरे लिप फ्रग भन्छ नि चाहिँ रूपान्तरण गर्ने भने एमसिसी एक नम्बर हो, एमसिसी एक नम्बर हो, एमसिसी एक नम्बर हो।
हजुर हजुर हजुर
यो लागू हुनुपर्छ र यसबाट काम गर्नुपर्छ र यसबाट कमाएर चाहिँ अरू विकास गर्दै भएको ऋण 18 खरब ऋण छिटो छिटो तिर्नु पर्यो।
हजुर
अनि त्यसपछि हामीलाई थुप्रो पर्यटक, कृषि पर्यटनको माध्यमबाट नेपालको चाहिँ समृद्धि लगेर अमेरिका जत्तिकै धनी हुनु पर्यो 20 वर्षमा, त्यो सम्भव छ।
हजुर हजुर।
म चाहिँ त्यही भन्छु।
यो अहिले त देशमा भनौँ न निकै नै उतार चढावहरू आइरहेको छ राजनीतिक होइन ले गर्दाखेरि चाहिँ नेताहरू बिचमा पनि अहिले मेलमिलाप छैन होइन एमसिसीको विषयमा चाहिँ। अब तपाईँले पनि भनिराख्नुपर्छ यो एमसिसी चाहिँ पारित हुनुपर्छ भनिरहनु भएको छ, तर देशका जनताहरू पनि फेरि सडकमा उत्रिरहेका छन् होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
लोकतन्त्रमा स्वाभाविक हो नि, चित्त नबुझेको कुरा भन्न पाइन्छ, कहाँ हुन्छ सडक सडक चोक चोकमा भन्न पाइन्छ। यो मलाई चित्त बुझेन, त्यो लोकतन्त्रको सुन्दरतै त्यही हो। र नेताहरू मिल्नुपर्छ भन्ने जरुरी छैन। बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्रमा अमेरिकामा को मिलिया छ र? सबैभन्दा नमिल्ने मान्छेहरू अमेरिकामा बस्छन् होइन?
हजुर
त्यही लोकतन्त्र आएको हो। त्यस कारणले यहाँ पनि नमिल्ने कुरा आउँदैन।
हजुर
तर राष्ट्रिय हितको कुरामा जो जो मिल्छ जो जो मिल्दैन त्यो त भोलि गएर जनताले मतदानमा प्रदर्शन गर्ने हो नि त।
हजुर
मैले भने विरोध गरिरहनुपर्छ, जानुपर्छ, तर खासमा नेपालको जनताको प्रतिनिधि भनेको पार्लियामेन्ट हो होइन, सदन हो।
हजुर हजुर
त्यहाँनिर फेल गर्दै भइगयो नि, जनताले मानेनन् भने त्यहाँ चाहिँ ल पारित भएन भनिदिएपछि सकिगयो होइन।
हजुर हजुर हजुर
तर त्यहाँनिर छलफल गरेर चाहिँ यो ठिक रहेछ भनेर पारित गर्यो भने त जनतालाई सम्झाउने त सरकारको काम र प्रतिनिधिको काम हो नि त।
हजुर
कराउने त अब बुझेनन् कुरा कराउँछ नि त, तर हामीले बुझाउँदैछौँ नि त होइन यो गलत हो नि।
हजुर
मैले त ग्यारेन्टी नै दिँदैछु, मेरो ज्यानको कुनै परवाह छैन, मलाई झुन्ड्याउनु, म जस्तो कतिलाई झुन्ड्याए पनि हुन्छ बोल्ने मान्छेलाई, तर यो चाहिँ ल्यायो भने नेपालको हित हुन्छ भन्ने हो।
हजुर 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 हजुर।
अब त्यो चाहिँ सबैलाई भनि नै रहेको छ।
त्यही त, यही विषय नै किन विवादित भइरहेछ भन्ने कुरा हो के?
होइन, हुनुपर्ने विषय हो। किनभने सरकार त हिजोसम्म कसै जनतालाई हेपेर बस्यो नि त, सूचनै दिएन।
हजुर
आफूले बनाएको छ सरकार चुनेर ऊ के अरे सूर्य छाप र के अरे रुख छापमा भोट हालेका छन्। अब भोट हाल्ने जनताकै गल्ती हो, त्यही सूर्य छाप र रुख छापले अहिले बिगारिरहेछ।
हजुर हजुर
त्यस कारणले यो विद्रोह हुनु चाहिँ तिनीहरूकै विरुद्धमा हो, सूचना दिनुपर्छ।
हजुर
अब आइन्दाको लागि चाहिँ यसरी चाहिँ यसले राम्रो गरेको छ, जे जे छ ठुल्ठुलो आयोजनाहरू सञ्चारले के अरे जनताले थाहा पाउनुपर्छ, प्रतिनिधिले थाहा पाउनुपर्छ, दिनुपर्छ।
हजुर हजुर
त्यस कारणले यसमा पनि अब यो अब चाहिँ मलाई जहाँसम्म लाग्छ जति जति जनताले चाहिँ सडकमा उत्रेर विरोध गर्नुभएको छ उहाँहरूलाई धन्यवाद छ।
हजुर हजुर
अब गर्नुको औचित्य छैन, बेकारमा चाहिँ रक्तपात भइहाल्यो भने पनि हुन त मर्ने हामी नै हो, मार्ने हामी नै हो, त्यति ठुलो समस्या त नहोला।
हजुर हजुर हजुर
तर पनि यसमा अब जनताले चाहिँ यसमा बुझेर स्थगित गरेर सदनलाई नै आफ्नो आफ्नो प्रतिनिधिलाई चाहिँ भन्नु पर्यो, आफ्नो आफ्नो जसले भोट दिनुभएको छ त्यो नदे अथवा दे, के अरे भोट नदे दे अथवा पास गर नगर भनेर चाहिँ गर्दाखेरि हुन्छ होला।
हजुर हजुर हजुर।
अब सडकमा तताउने भनेको राजा आओ देश बचाऊ हो, राजा एउटा ज्ञानेन्द्रले पारसलाई त राम्रोसँग हेर्नु सकेका छैन होइन।
नै एमसिसी हटाऊ भन्ने छ नि त अहिले त फेरि।
त्यही त, राजा आओ देश बचाऊ एमसिसी हटाऊ भने धपाऊ धपाऊ भनौँ न।
हजुर हजुर हजुर
अब त्यो त राजाले एउटा पारसलाई त राम्रोसँग हेर्नु नसकेको 3 करोड जस्तो नेपाली हामी जस्तो छट्टु असाध्यै छैन के भन्छ काम नलाग्ने नेपालीलाई उसले गर्न सक्छ?
हजुर
पारसलाई फेरि राजा बनायो भने आफ्नो एउटा स्वास्नी त पाल्न नसक्नेले गर्न सक्छ?
हजुर।
अनि त्यो हृदयलाई ल्याएर के भने त्यो अब त्यस्तै बाउ बाजेको सन्तानले चाहिँ के गर्न सक्छ? त्यो सबै भ्रमको खेती गर्दैछौँ, त्यो नगरौँ भन्छु म त।
हस्, यहाँलाई समय र साथको लागि धेरै धेरै धन्यवाद। हस् हस्।
हस् हजुर, धन्यवाद। हुन्छ।